जनतालाई, मानव समाजलाई उपलब्ध गराएका स्रोतहरू, ती स्रोतहरू साझा हुन्, जनताका हुन्। चाहे पानी होस्, चाहे जङ्गल होस्, चाहे जमिन होस्, चाहे हावा होस्, चाहे प्राकृतिक सौन्दर्यता होस्, यी सबै सबै कुराहरू। तर मानव सभ्यताको विकाससँगै तिनको स्वतन्त्रता बिस्तारै पराधीनतामा बदलिएको छ। पुँजीवादले तिनलाई व्यक्तिकरण गरेको छ र मानव समाजका स्रोतहरूलाई कब्जा गरिएको छ। श्रमिकहरू जसले श्रम गर्छ, श्रमिकहरूको हातमा ती स्रोतहरू हुँदैन। आजको दुनियाँको लडाइँ भनेको के हो भने ती प्राकृतिक स्रोत साधनहरूको स्वामित्व कसले गर्ने, त्यसबाट गरिने उत्पादन र त्यसबाट प्राप्त हुने उत्पादनबाट प्राप्त हुने उत्पादित वस्तुको स्वामित्व कसरी गर्ने र त्यसको वितरण कसरी गर्ने भन्ने प्रश्नमा नै आज लडाइँ छ। विश्व विभक्त छ। यही नै दृष्टिकोण हो। यही दुई भागमा बाँडिएको छ। चाहे पुँजीपति भन्नुहोस्, चाहे दलाल पुँजीपति भन्नुहोस्, चाहे अब जनताको कुरा गर्नुहोस्, यहीले नै छ। र कम्युनिस्टहरूले चाहेको कुरा यी साधन स्रोतहरूमा जनताको स्वामित्वलाई स्थापित गर्ने।